एउटा प्रमाण बल्ल पेश गर्नुभएको छ। कति प्रमाण छन् यस्ता, कति कुदेका छन् दिल्ली, कति उडेका छन् दिल्ली। दिल्लीले हामी कहाँ कोही आएको भनेको छैन। प्रीतम सिंहले प्रेस कन्फरेन्स गरी गरी भन्नुहुन्छ, म दिल्ली प्रचण्डलाई प्रधानमन्त्री बनाउन म दिल्ली गएको होइन, गएको छैन भनेर। उहाँले किन भन्नुहुन्छ उहाँले जान्नुहुन्छ, तर म गएको छैन भनेर। उनीहरूले हामीलाई मसल देखाएर, मसल ठटाएर आह्वान गरे, पार्लियामेन्टमै भेटौँला आऊ। प्रतिपक्षको तर्फबाट म मसिनो स्वरमा भन्न चाहन्छु, नम्रताका साथ भन्न चाहन्छु, सत्ता पक्ष पार्लियामेन्टमा मात्रै होइन, जहाँ भन्छ त्यहाँ हामी तयार छौँ। जहाँ भन्छ त्यहाँ स्पट तोकेर बोलाए हुन्छ, त्यहाँ पुग्न हामी तयार छौँ। यो नाटक मात्रै हो। अहिले ललिता निवासको प्रकरण जुन निकालिएको छ, यो पनि नाटक मात्रै हो, आफूलाई हिरो देखाउन स्टन्ट गरेको मात्रै हो। यो चाहिँ एउटा भ्रष्टाचार विरोधी देखिने पोलिटिकल स्टन्ट हो, अरू केही पनि गर्दैन यो सरकारले। प्रचण्डजीलाई भनिदिन चाहन्छु, यस्ता कुराहरूको धाक हामीसँग नलाए हुन्छ। राष्ट्रियतामाथि मजाक उडाइएको छ, देशको सार्वभौम सत्तामाथि मजाक उडाइएको छ। हामीले राजीनामा माग गऱ्यौँ, यो अति भयो, संसदको अपमान भयो, संविधानको बरखिलाफ भयो, लोकतन्त्रको उपहास भयो, नेपालको नेपाली जनतामा रहेको सार्वभौम सत्ताको मजाक उडाइयो। उत्तानो पारेको मात्रै होइन, तिनपल्ट ढ्याप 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 ठोकेर पछारेको होइन। अस्ति सोभियो निर्वाचनमा अहिलेको सत्ता, अहिलेको सरकार उन्मादको भाषा बोल्न चाहन्छ, अहङ्कारी व्यवहार गर्न चाहन्छ, संविधान विपरीतका व्यवहार गर्न चाहन्छ। भारतबाट रका प्रमुख नेपाल आए, मसँग भेट्छु भने, नेपाल आएर भेट्छु भन्दा मैले भेट दिएँ, त्यो कुरा कुनै गोप्य होइन, मैले सार्वजनिक ढङ्गले भेटेँ, सार्वजनिक ढङ्गले कुरा गरेँ, सार्वजनिक ढङ्गले फिर्ता गरेँ। यसपल्ट प्रचण्डजी दिल्ली जानुभयो, उनको निवासमा गएर लुकेर भेट गरेर गोप्य मन्त्रणा गरेर आउनुभयो। मैले त्यस्तो गोप्य मन्त्रणा गरे होइन, उहाँ गएर उनको निवासमा भेटे होइन, मलाई भेट्न आएको ठाउँमा मैले भेट दिएको। उहाँले देशको हितको पक्षमा कुन शब्द उच्चारण गर्नुभयो, के भन्नुभयो, भेटेको कुरा पनि स्वीकार्न सक्नुहुन्न उहाँ। अनि उहाँले मान्छे लगाउनुहुन्छ, विभिन्न उहाँका छन् नि गुरिल्लाहरू विभिन्न नामका, म माथि ढुङ्गा हान्दा समेत केही नहुने भनेपछि सरकारको संलग्नता छैन भन्ने ती मान्छेहरूलाई राम्ररी थाहा छ। प्रहरीले उनीहरूलाई केही पनि गर्दैन, प्रहरीलाई त उनीहरू धक्का मुक्का गर्छन्। प्रहरी बिचरा निरीह भएर सानो अनुहार बनाएर सहेर बस्छ। किन यस्तो भन्दा माथिको आदेश त्यस्तै छ, हामी केही पनि गर्न सक्दैनौँ। अहिलेका सत्तासीन गुटहरू लोकतन्त्रका नाउँमा अलोकतान्त्रिक, अराजक, उच्छृङ्खल, हिंसात्मक क्रियाकलाप गरिरहेका। यहाँ सङ्घीय संसदका अघिल्ला सभामुख अग्निप्रसाद सापकोटा कानुन र संविधान अनुसार होइन, प्रचण्डका आदेश अनुसार मात्रै चल्नु। त्यही कुरा प्रदेश एकमा फेरि गठबन्धनको हिजोको आदेशले सभामुखलाई दलको सदस्यको हैसियतमा सही गर्न लगायो र सरकार परिवर्तन भयो भन्यो। भए पनि दिन्छन्। तपाईहरुले थाहा पाइ पनि राख्नुभएको छ, हाम्रा आफ्नै कार्यक्रमहरू, आफ्ना च्यानलहरू मार्फत पनि थाहा पाइरहनु भएको छ। फेरि पनि मैले यस सोभियु काउन्सिलको बैठकको, यस सोभियु परिषदको बैठकको सन्दर्भमा तपाईहरुलाई केही कुराहरू मात्रै राख्छु। सबभन्दा पहिले त म यहाँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। तपाईहरू नेपाल आमाका बहादुर सन्तति हो र तपाईहरूले प्रतिक्रियावादी मोर्चालाई जसरी नेकपा एमाले सामना गर्दै अगाडि बढेको छ, त्यसै गरी तपाईहरूले तपाईहरूका विरुद्ध मोर्चा कसेर तपाईहरूलाई पराजित गर्न खोजियो, तर पनि तपाईहरूले सबभन्दा ठुलो सङ्गठनको हैसियत प्राप्त गर्नुभएको छ र तपाईहरूले साँच्चै नै अनेरास्ववियु एउटा ऐतिहासिक संस्था हो, सङ्गठन हो। विद्यार्थीहरूको हक हितको प्रतिनिधित्व गर्ने, विद्यार्थीहरूको विकासको प्रतिनिधित्व गर्ने, शिक्षा क्षेत्रको, समग्र शिक्षा क्षेत्रको विकासको दृष्टिकोण राख्ने र शिक्षा क्षेत्र कस्तो हुनुपर्छ, शिक्षा नीति, शिक्षा पद्धति, शिक्षा प्रणाली लगायतका विषयहरू कस्ता हुनुपर्छ, शैक्षिक संस्थाहरू कस्ता हुनुपर्छ देखि लिएर करिकलम कस्तो हुनुपर्छ, कुन कुन विषयका करिकलम कस्ता हुनुपर्छ जस्ता कुराहरूको प्रतिनिधित्व तपाईहरूले गरेर आउनुभएको छ। त्यति मात्रै छैन, तपाईहरूले नेपालको सामाजिक परिवर्तनमा असाधारण भूमिका इतिहासमै खेलेर आउनुभएको छ। हामी गर्व गर्न सक्दछौँ, 97 सालमा माघ 15 गते घुँडा घुँडामा ताकी ताकीकन गोली हानेर, तिग्रामा ताकेर गोली हानेर तडपाई तडपाइकन राणा शासनले निर्ममतापूर्वक ज्यान लिएका गङ्गालाल विद्यार्थी नेता हुनुहुन्थ्यो। त्यहाँबाट विद्यार्थीहरूको जागरण कहिल्यै पछाडि फर्किएको छैन, अगाडि बढ्दै आएको छ। मैले थुप्रै प्रसङ्गहरूमा इतिहासका कुराहरू कोट्याउँदै भनेको छु। पहिलो मानवाधिकार संस्था 1994 सालमा त्रिचन्द्र कलेजमा पढ्ने विद्यार्थी गङ्गालालले खोल्नु भएको थियो र 1995 सालमा मानवाधिकारको सन्दर्भमा पहिलो भाषण गङ्गालाल श्रेष्ठले गर्नुभएको थियो। नेपालकै इतिहासमा पहिलो विद्यार्थी नेता त्रिचन्द्र क्याम्पसकाले। अर्को 97 साल मङ्सिर 13 गते इन्द्रचोकमा गङ्गालाल श्रेष्ठले पहिलो राणाहरूका विरुद्ध शासन सत्ता उल्टाउने राजनीतिक भाषण गर्नुभएको थियो। व्यवस्था परिवर्तनको पहिलो दर्बिलो आवाज, व्यवस्थित आवाज उठाउने गङ्गालाल हुनुहुन्थ्यो, जो विद्यार्थी नेता हुनुहुन्थ्यो। त्यस इतिहासबाट आउँदै गएर 97 साल माघ 15 गते बिहान 2 बजे गोली हानेर शहादत प्राप्त गर्नुभएका गङ्गालाल श्रेष्ठ। त्यसपछि 2008 साल कार्तिक 20 गते राणा शासनको अन्त्यपछि विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री भएका बेला न्यु रोडमा पिपल बोट छेउमा गोली हानेर मारिएका चिनियाकाजी श्रेष्ठ, उनी विद्यार्थी नेता थिए। सानो विद्यार्थीहरूको समूहको शान्तिपूर्ण प्रदर्शन थियो, विरोध प्रदर्शन, त्यसमा गोली चलेको थियो। त्यसयता थुप्रै विद्यार्थी नेताहरूले अहिले बाजुराका अहिलेसम्म आइपुग्दा थुप्रै विद्यार्थी नेताहरूले, त्यसभन्दा अगाडि अछामका त्यो विनोद साई लगायतको यो सिलसिला र पछिल्लो समयमा बाजुराका सोभियु सभापति, जिल्ला अध्यक्ष हो क्या हो, सोभियु विश्वविद्यालय, सुदूरपश्चिमाञ्चल विश्वविद्यालयका अध्यक्ष, उहाँको शहादतसम्म विद्यार्थीहरूले लगातार आफ्नो जीवन आहुति दिएका छन्। यस देशमा न्याय, समानता, लोकतन्त्र, समृद्धि, यस देशको विकास, यहाँ शिक्षाको विकास, यी सबै कुराहरूका लागि विद्यार्थीहरूले ज्यान दिएका छन्। अनेक आन्दोलनहरूमा, 7 सालको आन्दोलन होस् कि 97 सालको होस् कि 7 सालको होस् कि अथवा त्यसभन्दा पछिका विभिन्न आन्दोलनहरूमा विद्यार्थीहरू सधैँ 22 सालमा होस्, 32 सालमा होस्, 36 सालमा होस्, 46 सालमा होस् अथवा 62 63को आन्दोलनमा होस् अथवा त्यसभन्दा यता विद्यार्थीहरूको असाधारण भूमिका छ र त्यस भूमिकाको वास्तविक प्रतिनिधि भनेको अनेरा सोभियु एक्लै हो, अनेरा सोभियु मात्रै हो। तपाईहरू त्यस गौरवशाली संस्थाका प्रतिनिधि हुनुहुन्छ र तपाईहरूले त्यो गौरव आज पनि यति ठुलो प्रतिक्रियावादी घेराबन्दीका बीचमा, साँठगाँठका बीचमा तपाईहरूले आफ्नो गौरव कायम राख्नुभएको छ र आफ्नो संस्थालाई विजयी बनाउनु भएको छ र आफ्नो संस्था देशको एक्लै सबै एकातिर हुँदा एक्लै लडेर पनि प्रमुख संस्थाको रूपमा आएको छ। म तपाईहरूलाई यसकारण व्यक्तिगत तवरमा र संस्थागत रूपमा पनि तपाईहरूलाई बधाई भन्न चाहन्छु। यस संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनका लागि विद्यार्थी नेताहरूले लामो समयदेखि अथक प्रयास गर्नुभएको छ। अनेरा सोभियुमा लागेका विद्यार्थीहरूले अथक प्रयास गर्नुभएको छ। म ती सबै नेताहरू र सबै कार्यकर्ता साथीहरू, सबै अनेरा सोभियुलाई मन पराउनेहरूलाई, त्यसलाई सहयोग गर्नेहरूलाई धन्यवाद भन्न चाहन्छु। उनीहरूप्रति आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु। सही संस्था पहिचान गरेर चिनेर उहाँहरूले अथक प्रयासका साथ यस संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनु हो। विगतका योगदानहरूलाई कदर गर्दै सबैलाई धन्यवाद भन्न चाहन्छु। आज तपाईँहरूको काँधमा अब यति बेला हुन त बहुदलीय व्यवस्था हामीले ल्याएका छौँ, तर चुनौतीहरू कम भएका छैनन्, अप्ठ्याराहरू कम भएका छैनन्, सङ्घर्षको औचित्य समाप्त भइसकेका छैन, सङ्घर्षको आवश्यकता पनि समाप्त भइसकेका छैन। अहिले पनि सङ्घर्षको आवश्यकता छ। अहिले पनि तपाईँहरूले देख्नुभएको छ, संविधान लगातार मिच्ने, कसैको बहुमत छैन। ती बहुमत नभएका पार्टीहरू 7वटा, 8वटा, 10वटा एक ठाउँ मिलेर स्वार्थ बाँडेर देशका हितहरूलाई चकनाचुर पारेर बर्थडेको केक काटे झैँ राष्ट्रका हितहरू काटकुट पारेर बाँडेर सत्ता बनाउने र टिकाउने बहुतै घिनलाग्दो खेल खेलिरहेका छन्। हामीले देख्यौँ राष्ट्रपतिबाट संविधान विपरीत पोहोरै सिद्धिसकेको, पोहोरै मरिसकेको त्यो तथाकथित विधेयक पोहोरै मरिसक्यो। त्यो राष्ट्रपतिले समयभित्र हस्ताक्षर नगरेपछि त्यो सिद्धिसक्यो। त्यसलाई विधिबाट अगाडि बढाउनु पर्दथ्यो, विधिबाट अगाडि बढाउन सकिन्थ्यो। हामीले भन्यौँ संविधान नमिचौँ, विधिबाट अगाडि बढ्न हामी तयार छौँ, विधिबाट अगाडि बढाउन हामी सहयोग पनि पुर्याउँछौँ, सहकार्य पनि गर्छौँ, विधिसम्मत अगाडि जाउँ। तर सत्ता उन्माद, त्यो पनि बहुमत आएर धेरै जनताले पत्याएर पनि सत्ता उन्माद भएको होइन। गठजोडको, अराजनीतिक भागबण्डाको, स्वार्थहरूको कित्ता काटको, त्यसैको कारणले अहङ्कार पलाएर उनीहरू संविधान नमान्ने, बल मेच्याइ गरेर जाने र पोहोर समाप्त भइसकेको, निष्प्रभावी निष्क्रिय भइसकेको, अस्तित्वमा नरहेको त्यस्तो ऐन अहिले यो विधेयक राष्ट्रपतिले प्रमाणीकरण गरिदिनु पर्यो भनेर मन्त्री परिषदले राष्ट्रपति कहाँ विधेयक प्रमाणित गर्न पठाउँदैन, पठाउने सभामुखले हो। अहिलेको संसदलाई थाहा छैन, अहिलेका सभामुखलाई थाहा छैन, अहिलेका उपसभामुखलाई थाहा छैन, अहिलेका कुनै संसदलाई थाहा छैन, कसैलाई थाहा छैन। तर मन्त्री परिषदबाट विधेयक प्रमाणीकरण गरी पाऊँ भनेर विश्वको इतिहासमा यस्तो कहीँ पनि हुँदैन। यति असंवैधानिक, यति उत्ताउलो काम दुनियाँमा कहीँ हुँदैन, नेपालमा भयो। र सम्माननीय राष्ट्रपतिजी संविधान मिच्न उत्ताउलिएर अगाडि सर्नुभयो, उत्ताउलिएर उहाँले सत्ताको पक्ष पोषण गर्नुभयो, सत्ताको पक्ष लिनुभयो, जुन दुःखद कुरा हो। सत्ताको पक्ष लिनका लागि राष्ट्रपतिले संविधान मिच्नुभयो। अर्को कुरा हिजो मात्रैको कुरा हो, कोशी प्रदेशमा 46-46 को अवस्था भयो। सभामुखले सभामुख भएसँगै पदबाट राजीनामा गरेका हुन्छन् र स्वतन्त्र भएका हुन्छन्। सभामुख कुनै पनि दल विशेषको सदस्य हुँदैन। सभामुख भएपछि ऊ दलबाट दल परित्याग गर्छ, राजीनामा गर्छ र स्वतन्त्र सांसदको हैसियतमा हुन्छ। तर हिजो बिहान यहाँ गठबन्धनको बैठक बस्यो। गठबन्धनले सभामुखलाई आदेश दियो, अघिल्ला यहाँ सङ्घीय संसदका अघिल्ला सभामुख अग्निप्रसाद सापकोटा कानुन र संविधान अनुसार होइन, प्रचण्डका आदेश अनुसार मात्रै चल्नुहुन्थ्यो। त्यही कुरा प्रदेश एकमा फेरि गठबन्धनको हिजोको आदेशले सभामुखलाई दलको सदस्यको हैसियतमा सही गर्न लगायो र सरकार परिवर्तन भयो भन्यो। त्यहाँका गभर्नर, त्यहाँका प्रदेश प्रमुख, उहाँले त्यो कुरा देखि देखि जानी जानिकन व्हिप, यहाँबाट व्हिप जारी गरियो। प्रदेश प्रमुखले संविधान विपरीत, कानुन विपरीत उहाँले पनि सरकार गठन गरिदिनु। बहुदलीय व्यवस्था छ तर नेपालमा लोकतन्त्र छैन, बहुदलीय व्यवस्था छ तर नेपालमा कानुनी राज छैन, बहुदलीय व्यवस्था छ, संसदबाट छानिएको भनेको सरकार छ तर संसदबाट छानिएको होइन रहेछ। अस्ति प्रधानमन्त्री आफैले एउटा प्रमाण बल्ल पेश गर्नुभएको छ। कति प्रमाण छन् यस्ता, कति कुदेका छन् दिल्ली, कति उडेका छन् दिल्ली। र उहाँले एउटा मित्र राष्ट्रलाई दिल्लीले हामी कहाँ कोही आएको भनेको छैन। प्रीतम सिंहले प्रेस कन्फरेन्स गरी गरी भन्नुहुन्छ, म दिल्ली प्रचण्डलाई प्रधानमन्त्री बनाउन म दिल्ली गएको होइन, गएको छैन भनेर। उहाँले किन भन्नुहुन्छ उहाँले जान्नुहुन्छ, तर म गएको छैन भनेर। प्रीतम सिंहलाई पनि उहाँले बेकार मुछ्नुभयो। प्रीतम सिंह दिल्ली नै जानुभएको छैन, तर दिल्ली जानुभयो उहाँ मलाई प्रधानमन्त्री बनाउन भनेर उहाँले झुट बोल्नुभयो। मित्र राष्ट्र भारतले नेपालमा सरकार बनाउँछु अहिलेसम्म भनेको छैन, त्यो भन्नु नेपालको सार्वभौम सत्ता विपरीत हुन्छ, त्यो कुरा भारतलाई पनि थाहा छ। भारत भन्दैन तर नेपालको प्रधानमन्त्री भनिरहेका छन् कि नेपालको सार्वभौम सत्ता नेपालको संसदमा छैन, नेपाली जनतामा छैन, नेपालका सांसदहरूले, नेपाली संसदले सरकार बनाउने होइन, दिल्ली दौडिएर सरकार बन्छ। धेरैपल्ट मलाई बनाउन पनि मान्छे कुद्या थिए प्रधानमन्त्री बनाउन। राष्ट्रियतामाथि मजाक उडाइएको छ, देशको सार्वभौम सत्तामाथि मजाक उडाइएको छ। हामीले राजीनामा माग गर्यौँ, यो अति भयो, संसदको अपमान भयो, संविधानको बरखिलाफ भयो, लोकतन्त्रको उपहास भयो, नेपालको नेपाली जनतामा रहेको सार्वभौम सत्ताको मजाक उडाइयो। यो कुरा मामुली कुरा होइन। प्रधानमन्त्रीले राजीनामा गर्नुहोस् भनेर हिजो बिहान फेरि गठबन्धनको मिटिङ बस्यो। उनीहरूले हामीलाई मसल देखाएर, मसल ठटाएर आह्वान गरे, पार्लियामेन्टमै भेटौँला आऊ भनेर। अब प्रतिपक्षले त के गर्ने, भेटौँला भनेपछि त भेट्न त परेकै छ, ठिक छ। उहाँहरूले के का लागि पार्लियामेन्टमै सामना गर्छौँ भने हो, उहाँहरूले वार्ता गर्छौँ, समस्याहरू समाधान गर्छौँ भन्नु भएन, पार्लियामेन्टमा सामना गरिन्छ भन्नुभयो। प्रतिपक्षको तर्फबाट म मसिनो स्वरमा भन्न चाहन्छु, नम्रताका साथ भन्न चाहन्छु, सत्ता पक्ष पार्लियामेन्टमा मात्रै होइन, जहाँ भन्छ त्यहाँ हामी तयार छौँ, जहाँ भन्छ त्यहाँ स्पट तोकेर बोलाए हुन्छ, त्यहाँ पुग्न हामी तयार छौँ। भर्खरै केही समय अगाडि मात्रै सम्पन्न सोभियोको निर्वाचनमा पनि यहाँहरूको गठबन्धनलाई त उत्तानो पारेको मात्रै होइन, तिनपल्ट ढ्याप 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 ठोकेर पछारेको होइन। अस्ति सोभियो निर्वाचनमा फेरि पनि यहाँहरूको चुनौती स्वीकार छ भनेर हामी भन्न चाहन्छौँ। अहिलेको सत्ता, अहिलेको सरकार उन्मादको भाषा बोल्न चाहन्छ, अहङ्कारी व्यवहार गर्न चाहन्छ, संविधान विपरीतका व्यवहार गर्न चाहन्छ र धम्कीको भाषामा देशलाई लतारेर मानसिक गुलामी, मानसिक दासतामा दबोच्न चाहन्छ यस देशलाई। र यो स्वाभिमान देश त्यस्तो गर्न तयार छैन। यसमा भारतलाई मुसिरहनु पर्ने कुरै छैन, भारतले केही भनेकै छैन। भारतलाई समेत विवादमा तानेर आफ्नो स्वार्थ सिद्धि गर्ने, यस प्रसङ्गमा कसैले भारतको बारेमा बोलोस् अनि भारतलाई भनुला भन्ने यो पनि सोच हुन सक्छ। दाउ पेच, जाल जेल, टिकडम, षड्यन्त्र, अहङ्कार, र दम्भको आधारमा असंवैधानिक, अलोकतान्त्रिक यस्ता क्रियाकलाप भइरहेका छन्। देश अगाडि बढ्ने कुरै होइन। दुई वर्ष अगाडि हामीले छोडेपछि यी 2 वर्षमा राजनीति ओह्रालो लाग्यो, देशमा अस्थिरता आयो, अराजकता बढ्यो, मन परितन्त्र चल्यो, भ्रष्टाचार बढ्यो, भ्रष्टता बढ्यो। अहिले बडो फुर्ती गरिराखेका छन् फेरि सरकारमा बस्ने गठबन्धनवालाहरू। बालुवाटार प्रकरण, शीतल के के निवास, ललिता निवास प्रकरण भनेर यसको छानबिन गरौँ, यसमा जो जो दोषी छन् सबैलाई कारवाही गरौँ। को को दोषी छ, कहिलेबाट यो प्रसङ्ग सुरु भयो, कहिलेबाट जफ्त गरिएका जमिन काङ्ग्रेसहरूलाई फिर्ता दिने क्रम कहिलेबाट सुरु गर्यो, त्यहीँबाट यो घटना सुरु भयो, त्यहीँबाट सुरु भयो। त्यसपछि कसले छानबिन गरे, कसले निर्णय गरे, के के निर्णय गरे, समग्र कुरा सरकारले बाहिर ल्याउनुपर्छ। जे कुरामा पनि अनि नेकपा एमालेलाई दोषी देखाउने चेष्टा गर्ने। भारतबाट रका प्रमुख नेपाल आए, मसँग भेट्छु भने, नेपाल आएर भेट्छु भन्दा मैले भेट दिएँ, त्यो कुरा कुनै गोप्य होइन, मैले सार्वजनिक ढङ्गले भेटेँ, सार्वजनिक ढङ्गले कुरा गरेँ, सार्वजनिक ढङ्गले फिर्ता गरेँ। यसपल्ट प्रचण्डजी दिल्ली जानुभयो, उनको निवासमा गएर लुकेर भेट गरेर गोप्य मन्त्रणा गरेर आउनुभयो। मैले त्यस्तो गोप्य मन्त्रणा गरे होइन, उहाँ गएर उनको निवासमा भेटे होइन, मलाई भेट्न आएको ठाउँमा मैले भेट दिएको। मैले देशको हितको पक्षमा कुरा गरेँ, अहितमा कुनै कुरा गरिनँ। उहाँले देशको हितको पक्षमा कुन शब्द उच्चारण गर्नुभयो, के भन्नुभयो, भेटेको कुरा पनि स्वीकार्न सक्नुहुन्न उहाँ। अनि उहाँले मान्छे लगाउनुहुन्छ विभिन्न, उहाँका छन् नि गुरिल्लाहरू विभिन्न नामका। तर म प्रचण्डजीलाई भनिदिन चाहन्छु, यस्ता कुराहरूको धाक हामीसँग नलाए हुन्छ। हामी राष्ट्रिय राजनीतिलाई, हाम्रो उद्देश्य नै समृद्ध नेपाल सुखी नेपाली हो। समृद्ध नेपाल सुखी नेपालीतर्फ हामी देशलाई लान चाहन्छौँ। साँच्चैको लोकतान्त्रिक प्रणाली होस् भन्ने चाहन्छौँ। संविधान र कानुन बमोजिम देश चलोस्, अरू चल्नुपर्ने सरकार चल्न नपर्ने होइन, सरकार चलोस्। किन 2 वर्षसम्म, दुई दुई वर्षसम्म किन संवैधानिक परिषदको बैठक बसेन? प्रधानमन्त्रीले संवैधानिक परिषदको बैठक 2 वर्षसम्म नबसाएको कारण के? न्यायालयमाथि खेलवाड गरिएको छ, महाभियोगका प्रस्ताव राखिएको छ, प्रस्ताव राखेर प्रस्ताव घर्रामुनि राखिएको छ, निर्णयार्थ अगाडि बढ्न दिइएको छैन, न्यायाधीशहरूमाथि त्रासको एउटा तरवार झुन्ड्याइएको छ। यस ढङ्गले काम गर्न नदिने, सबै कुरालाई त्रास आतङ्कका छायामुनि राखेर काम गर्ने कुरा गरिएको छ। अहिले कोशी प्रदेशमा फलानालाई जिल्ला रोक, फलानालाई घर जान प्रतिबन्ध जस्ता कुराहरू भइरहेका छन्। म स्पष्ट भन्न चाहन्छु, सरकारको संरक्षण, प्रोत्साहन र निर्देशनमा यी कामहरू भइरहेका छन्। किन कारवाही हुँदैन? किन उनीहरूमाथि रोकटोक हुँदैन? किन थुनछेक हुँदैन? केही पनि हुँदैन। म माथि ढुङ्गा हान्दा समेत केही नहुने भनेपछि सरकारको संलग्नता छैन भन्ने। ती मान्छेहरूलाई राम्ररी थाहा छ, प्रहरीले उनीहरूलाई केही पनि गर्दैन। प्रहरीलाई त उनीहरू धक्का मुक्का गर्छन्। प्रहरी बिचरा निरीह भएर सानो अनुहार बनाएर सहेर बस्छ। किन यस्तो भन्दा माथिको आदेश त्यस्तै छ, हामी केही पनि गर्न सक्दैनौँ। यो सरकारले समाजमा शान्ति सुव्यवस्था होइन, सामाजिक द्वन्द्व सिर्जना गर्न खोजेको छ, साम्प्रदायिकता पटक पटक उछाल्न खोजेको छ यस देशमा। यस देशमा अरू प्रकारका राष्ट्रको विरोध, राष्ट्रिय एकताको विरोध, विकासको विरोध, स्वच्छताको विरोध, लोकतन्त्रको विरोध, संविधानको पालना नगर्ने देशको विरोध, यस ढङ्गले डेमोक्रेसी कसरी अगाडि बढ्छ? हामी चाहन्छौँ देश लोकतान्त्रिक ढङ्गले, साँचो अर्थमा लोकतान्त्रिक ढङ्गले अगाडि बढोस्।
मैले यो प्रसङ्ग किन राखेको भने आज पनि सङ्घर्षको आवश्यकता हटेको छैन। हामीले नचाहेर पनि हामी माथि दमन हुन्छ र हामीले त्यसको प्रतिवादमा उत्रिनुपर्छ। देशभरि अहिलेसम्म कहिले पनि हाम्रा निर्वाचनमा हाम्रा अनेकौं कार्यकर्ताहरू मारिए, हामीले कहीँ पनि एक ठाउँमा पनि प्रत्याक्रमण समेत गरेको छैन। हामीले निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी र शान्तिपूर्ण बनाउन आफ्नो तर्फबाट आवश्यकताभन्दा बढी सहेर योगदान गरेका छौँ। तर अहिलेका सत्तासीन गुटहरू लोकतन्त्रका नाउँमा अलोकतान्त्रिक, अराजक, उच्छृङ्खल, हिंसात्मक क्रियाकलाप गरिरहेका छन्। अनि यस्तै हुन्छ डेमोक्रेसी। भ्रष्टाचारको छानबिन गरेको नाटक गर्ने, यो नाटक मात्रै हो। अहिले ललिता निवासको प्रकरण जुन निकालिएको छ यो पनि नाटक मात्रै हो, आफूलाई हिरो देखाउन स्टन्ट गरेको मात्रै हो। यो चाहिँ एउटा भ्रष्टाचार विरोधी देखिने पोलिटिकल स्टन्ट हो, अरू केही पनि गर्दैन यो सरकारले। गर्दा यो गठबन्धनकै मान्छेहरू पर्ने हुन्, त्यसकारण गर्दैन। हाम्रो पार्टीको एउटा कसैको छोराले जमिन किनेको थियो अरे भनेर, कसैको छोराले जमिन किनेको धनी पूर्जा हेरेर किन्यो, अड्डामा गएर पास गर्यो, ऊ चाहिँ प्रमुख दोषी भन्न खोजिएको, यस्ता कुराहरूको कुनै अर्थ छैन। नेकपा एमाले स्वच्छता, पारदर्शिता, कानुनी राज, लोकतान्त्रिक प्रणाली पद्धति, यी कुराहरूमा विश्वास गर्छ। त्यसकारण म युवा नेताहरूलाई भन्न चाहन्छु, विद्यार्थी नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरू यस्ता प्रश्नहरूमा बहुतै स्पष्ट हुनुपर्दछ। यहाँ देशलाई अलमलमा पार्न अनेक प्रकारका भ्रम फिजाइएका छन्। त्यो भ्रमका विरुद्ध तपाईँ हामी सशक्त भएर अगाडि बढ्नुपर्छ र बेठिक कुराका विरुद्ध बेठिक हुन नदिनका निम्ति आवश्यक पर्दा राणा शासन युथहरूले फालेका हुन्, युवा विद्यार्थीले फालेका हुन्। 4 सालमा पहिलो आन्दोलन विद्यार्थीहरूले गरेका थिए। 4 सालमा नेपालमा खुल्ला आन्दोलन, खुल्ला नारा जुलुस जयतु संस्कृतमका नाममा तीनधारा पाठशालाका विद्यार्थीहरूबाट विद्यार्थी आन्दोलन, आन्दोलनको रूपमा विद्यार्थी आन्दोलन सुरु भएको थियो। समूहमा विद्यार्थीहरू गिरफ्तार भएका थिए, दृढता देखाएका थिए। यो 2004 सालको कुरो, अहिलेभन्दा 76 वर्ष अगाडि नेपालको आन्दोलन विद्यार्थी आन्दोलनबाट सामूहिक रूपमा गिरफ्तारीबाट त्यसरी सुरु भएको थियो, माग र आन्दोलनहरूबाट सुरु भएको थियो। आजको समयमा तपाईँहरू सोभियु काउन्सिलमा हुनुहुन्छ र तपाईँहरूले देशका विद्यार्थीहरूको नेतृत्व गर्दै हुनुहुन्छ। हामीले जीवन उपयोगी शिक्षा, जीवनलाई काम लाग्ने शिक्षा, सर्टिफिकेट सिरानीमा हालेर तडपिनु पर्ने शिक्षा होइन, काममा अनुभव परिणत गराउन सकिने, काममा अनुभवलाई, ज्ञानलाई ट्रान्सलेट गराउन सकिने शिक्षा र सँगसँगै हामीले 70% लगभग प्राविधिक शिक्षातर्फ जोड दिनुपर्छ भनेका छौँ। तर यसको अर्थ हामीले मान्छेमा हुनुपर्ने तीनवटा चिजहरू, एउटा ज्ञान, अर्को बुद्धि, अर्को मति। मति राम्रो भएन भने जतिसुकै ज्ञान भए पनि त्यो खेर जान्छ, काम लाग्दैन। त्यसकारण हामीले हाम्रो जनशक्ति पहिले त राम्रो मति भएको जनशक्ति तयार गर्नुपर्छ र उसँग ऊ बुद्धिमान हुनुपर्दछ र त्यो बुद्धिलाई उसले सदुपयोग गर्नुपर्दछ, अनि मात्रै ज्ञान सही ठाउँमा प्रयोग हुन सक्छ। त्यसकारण नलेज, विजडम र म्यानर, क्यारेक्टर, यो पक्ष धेरै महत्त्वपूर्ण कुरा हो। म्यानर, क्यारेक्टर। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूको म्यानर शालीन, घमण्डविहीन हुनुपर्दछ, विनम्र हुनुपर्दछ। त्यसकारण विनम्रता नेपालीपन हो, त्यो नछोड्नु होला। जति माथि पुग्छ त्यति शालीनता, विनम्रता बढ्दै जानुपर्दछ। त्यतापट्टि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू पढाइमा ध्यान दिएर पढ्नुहोस्, खेल ध्यान दिएर खेल्नुहोस्। आजको युवा कस्तो हुनुपर्छ भन्ने कुरा नमुना हुनुहोस्। गायनमा, वाद्यवादनमा, नृत्यमा, कलामा, विभिन्न प्रकारका कलामा, चित्रकला होस्, मूर्तिकला होस्, काष्ठकला होस्, अरू कलाहरू हुन्, अथवा स्वर साधना होस् कि सुर साधना होस्, यी सबै कुरामा अथवा अरू सैद्धान्तिक ज्ञान र व्यवहारिक ज्ञानका कुरामा, प्राविधिक विषय र सैद्धान्तिक विषयहरू या ह्युम्यानिटिज र टेक्निकल सब्जेक्ट्स, यी सबैमा तपाईँहरूको उत्कृष्टता, आफू उत्कृष्ट हुने र अरूलाई पनि उत्कृष्टतातर्फको यात्रामा लिड गर्ने काम आज तपाईँ विद्यार्थी नेताहरूको हो। तपाईँहरूसँग यही अपेक्षा गरिन्छ। अरू अहिले मैले धेरै समय भन्ने कुरा रहेन, त्यसकारण मैले संक्षिप्तमा मात्रै तपाईँहरूको हिस्ट्री, अहिलेको अवस्था, तपाईँहरू कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरू समेत संक्षिप्तमा राखेको हुँ। अब तपाईँहरूको फेरि मनोरञ्जन सांस्कृतिक कार्यक्रम अगाडि बढ्नेछ। म यहाँहरूसँग यति भनेर शुभकामना सहित बिदा हुन्छु। यो तपाईँहरूको काउन्सिलको।